साथीहरू नमस्ते, यहाँहरूलाई मेरो लयाली किचनमा स्वागत छ। आज म यहाँहरूको सामु नयाँ रेसिपी लिएर आएको छु। मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब र लास्टमा कमेन्ट गर्न नबिर्सिदिनुहोस् है प्लिज। साथीहरू, आज मैले यो मेरो घरमा जुन दाल छ त्यसैलाई, तपाईहरुले नि आफ्नो घरमा जुन दाल छ त्यसैलाई युज गर्नुभयो हुन्छ। मैले चाहिँ रहरको दाल र खोस्टे मुङ्गी दालको मिक्सको चाहिँ भिजाएर ग्राइन्डर गरेर बनाएको। अनि त्यसपछि चाहिँ यो पकाएको राइसलाई मैले ग्राइन्डर गरेर यस्तो बनाएको छु। यो दाल र पकाएको राइसको चाहिँ आज मैले नास्ता बनाउन लागिरहेको छु। मैले दाललाई भिजाएर, बिहान भिजाएर ग्राइन्डर गरेर यसरी चाहिँ पेस्ट बनाइसकेको छु। अनि राइसलाई पनि मैले यसरी पेस्ट बनाइसकेको छु ग्राइन्डर गरेर। अनि अरू अब यो जिरा र धनियाँको धुलो अनि चाहिने सामग्री चाहिँ आफूलाई कुन कुन मसला मनपर्छ त्यही त्यही गर्नुहोस्। अझै धनियाँको पत्ता भयो भने राम्रो हुन्छ। अब म सबै थोक मिक्स गर्दैछु। मैले यहाँ दाल राखेँ, यसरी मिक्स गरेको दाल, मिक्सरमा पिसेको दाल। अनि यो राइसलाई पनि मैले एकै ठाउँ राखेँ। अनि अब चाहिने जिराको धुलो, खोर्सानी काटेको, अनि आवश्यकता अनुसार प्याज, अनि पिरो अलिक खानुहुन्छ भने राख्नुहोस्, नभए नराखेको पनि हुन्छ। नुन आवश्यकता अनुसार, अनि गरम मसला यो मैले आफैले बनाएको हो। अनि अलिकति छ भने हिङ राख्नुहोस्, हिङले राम्रो गर्छ। अनि खोर्सानी खानुहुन्छ भने खोर्सानी पनि राख्नुहोस्। अब यसलाई राम्ररी यसरी मिचेर मिक्स गर्नुहोस् सबैलाई राम्ररी हात धोएर। यो चाहिँ राम्रोसँगले मिक्स भइसकेको छ, हेर्नुहोस्। मैले चाहिँ मिक्स गरिसकेँ। अब यसलाई चाहिँ म पकाउन गइरहेको छु आलु चप जस्तो। मैले चाहिँ कराईमा अलरेडी तेल हालेर चाहिँ बालिसकेको छु। अनि अब तपाईहरुले थोरै थोरै हातमा तेल यसरी लगाउनुहोस्, यसरी। अनि अघि बनाएको पेस्टलाई यसरी तपाईहरुले हातमा, तपाईहरुले यो चाहिँ जस्तो के अरे ऊ पनि बनाउन सक्नुहुन्छ आकार। यसरी मैले चाहिँ बाराको आकार बनाएँ, डल्ला डल्ला पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ बारा स्टाइलको बनाइदिएको छु, हेर्नुहोस्। आगोलाई चाहिँ सानो बनाउनुहोस्, ग्यासलाई चाहिँ। यसरी तपाईको कराईमा जति अट्छ त्यति नै बनाउँदै जानुहोस्। अनि एकपट्टि रातो भएपछि फेरि अर्कोतिर फर्काइदिनुहोस् यसरी, अनि गोल्डन कलर भएपछि। यो चाहिँ रातो रातो भइसकेको छ। अब म अर्को प्लेटमा यसलाई चाहिँ राख्न गइरहेको छु यसरी। यो चाहिँ अब हाम्रो जस्तै बिहानको राइसहरू चाहिँ भातहरू चाहिँ उब्रियो भनेदेखि बच्चाहरूलाई नास्ता के बनाउँ भन्दाखेरि घरकै सामग्रीले चाहिँ घरमा जे छ त्यही युज गरेर हामीले चाहिँ बाहिर किन्न नगइकन युज गरेर चाहिँ बनाउन सक्छौँ। हाम्रै घरमा भएको, हाम्रो भान्सा कोठामा भएको सामग्रीहरूले चाहिँ तयार हुन्छ। तपाईहरुले यो साइजलाई चाहिँ यसरी डल्ला डल्ला पारेर पनि गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। यसरी तपाईहरुलाई जस्तो सजिलो लाग्छ त्यसरी नै बनाउन सक्नुहुन्छ। सजिलो तरिकाले चाहिँ यो हामीले नास्ता तयार गर्न सक्छौँ।
अब यसलाई रातो हुनुन्जेलसम्म चाहिँ अलिकति ग्यासलाई चाहिँ सानो बनाएर रातो बनाउनुहोस्। यसरी रातो भइसकेपछि यसलाई पल्टाइदिनुहोस्। तपाईहरुले चाहिँ आफ्नो सेप जस्तो सजिलो लाग्छ त्यस्तै मैले चाहिँ अघि बारा स्टाइल पनि बनाएँ, अहिले यस्तो लामो लामो पनि बनाउन गइरहेको छु। यसरी तपाईहरुलाई जस्तो सजिलो सेप मनपर्छ त्यस्तै नै बनाउन सक्नुहुनेछ। साथीहरू, मैले यसरी तयार गरिसकेको छु। तपाईहरुले पनि एकचोटि बनाएर खानुहोला। यो चाहिँ सस अथवा टमाटरको अचारसँग खान सक्नुहुनेछ। मन पर्यो भनेदेखि लाइक, सेयर एन्ड सब्सक्राइब र लास्टमा कमेन्ट पनि गरिदिन नबिर्सनुहोला। अहिलेलाई बाई, फेरि अर्को रेसिपी लिएर आउनेछु।